जिल्ला प्रशासन कार्यालय सिराहाले आज र भोलि 2 दिनका लागि पूर्व–पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले आन्दोलनका नाममा ध्वंसात्मक गतिविधि बढाएको भन्दै त्यसलाई नियन्त्रण गर्न निषेधाज्ञा लगाएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले बताउनु भएको छ। आज र भोलि राजमार्ग क्षेत्रमा बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा जारी गरिएको हो। उक्त अवधिभर राष्ट्रिय राजमार्ग र सिराहा चोहर्बा सडक खण्डमा यातायात चल्न दिइने छैन। घर बाहिर हिँडुल गर्न, भेला हुन तथा राजनीतिक सभा लगायतका गतिविधि गर्न पाइने छैन। पूर्वमा बलान खोलादेखि पश्चिममा कमला नदीसम्मको राष्ट्रिय राजमार्ग र चोहर्बादेखि सिराहा सडक खण्डको पिकेराज पेट्रोल पम्पसम्म 500 मिटर आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको छ। जनमत पार्टीका कार्यकर्ताले केही दिन अघिदेखि सिराहामा आन्दोलनका नाममा सडकमा सवारी साधनहरू तोडफोड गर्दै आएको छ।